आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई धेरै धेरै स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, विगतका केही श्रृङ्खलाहरूदेखि हामी निरन्तर रूपमा हाम्रो कार्यक्रममा नेपाली पुँजी बजारको पछिल्लो अवस्थाका बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ र आजको श्रृङ्खलामा पनि हामी नेपाली पुँजी बजारको पछिल्लो अवस्थाका बारेमा चर्चा परिचर्चा गर्ने प्रयास गरिरहेका छौँ। आजको श्रृङ्खलामा हामीसँग लगानीकर्ता गोपी कृष्ण थापा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ गोपी कृष्णजी। सधैँ सबै अतिथिलाई सोध्ने प्रश्न नै सोधेँ मैले तपाईँलाई, सेयर बजारको पछिल्लो अवस्थालाई चाहिँ कसरी हेर्नु भएको छ?
अब अहिले सेयर बजारको पछिल्लो अवस्था अलिकति घटेको अवस्था छ। अब जस्तो तपाईँको यो हप्ता पनि लगभग लगभग 50-60 अङ्कले घटेको छ। अब त्यो कारणले गर्दा घट्दो अवस्थाले गर्दाखेरि अब लगानीकर्ताहरू चाहिँ तपाईँको के गर्ने भनेर अलिकति अन्यलो भएको अवस्था छ। तर कस्तो चाहिँ हो भने यो 1881 अङ्कबाट घटेको बजार हो। 1881बाट घटेको बजार 1400मा आएर रोकिएर फर्केको बजार हो। त्यस कारणले गर्दाखेरि अब यो तपाईँको धेरै नै घटेको हो क्या। तपाईँको लगभग लगभग तपाईँको 400, 450, 500 अङ्क भनेको धेरै ठुलो चाहिँ तपाईँको
यो घटाइ एबनर्मल हो भन्ने खालको चर्चा छ नि, तपाईँलाई के लाग्छ?
यो घटाइ त्यस्तो होइन। यो घटाइ चाहिँ तपाईँको यो ठुलो लगानीकर्ताहरू होइन, त्यसपछि तपाईँको केही तपाईँको म्युचुअल फन्डहरू पनि जुन मार्केटमा उहाँहरूले चाहिँ तपाईँको एउटा एउटा इस्युहरू बनाउनु भयो। इस्यु के थियो भन्नुहुन्छ भने तपाईँको जुन ब्याङ्कको ब्याज दर, जुन पैसा ब्याङ्कमा लिक्विडिटी कम छ, त्यसपछि ब्याङ्कमा ब्याज दर घट्छ भनेर उहाँहरूले भन्नुभयो। अब त्यसपछि धेरै नै कुराहरू सोसियल मिडियामा पनि धेरै हाइलाइट गराइयो त्यसलाई। अब त्यसमा चाहिँ कस्तो थियो भन्नुहुन्छ भने 2 वर्षदेखिको लगभग लगभग ब्याज दर नेपालको इक्वेलै थियो, त्यति धेरै बढेको थिएन, थोरै नै हो। तपाईँको पैसा थियो, ब्याङ्कमा पैसा थियो। अब त्यसमा के थियो भन्नुहुन्छ भने पैसा तरलता धेरै भएर राष्ट्र ब्याङ्कले पनि पैसा तानेको अवस्था थियो। अब अहिले चाहिँ अलिकति लिक्विडिटी कम, मतलब तपाईँको तरलता भएकै नभएकै अवस्था जस्तो देखिन थालेको थियो। त्यसमा बिस्तारै राष्ट्र ब्याङ्कले पैसा छोड्थ्यो, किनभने ब्याङ्कसँग तानेको पैसा त छोड्ने नै हो, ब्याङ्कमा पैसा भएन भने छोड्ने हो क्या। तर त्यसलाई धेरै ठुलो इस्यु बनाइयो। तर इस्यु यति बनाइयो जुन ब्याज दर बढाउनको लागि तपाईँको 0.5 1% जति ब्याज दर बढ्यो र बढाउँदै पनि छ। कतिपय ब्याङ्कहरूले बढाउँदैछ, कतिपय ब्याङ्कहरूले बढाउनेवालामा छ। त्यसले त्यति धेरै घट्नुपर्ने अवस्था थिएन, किनभने तपाईँको 450, 481, 500 अङ्क घट्नु भनेको तपाईँको लगभग 22-23 खर्बको मार्केट 16-17 खर्बमा आएर रोकिएको थियो, जहाँ चाहिँ 500 अर्ब भनौँ न उडिसकेको थियो पैसा। त्यत्रो पैसा उडिसकेपछि तपाईँको अहिले चाहिँ मार्केटमा अब लगानीकर्ताहरू एकदम तपाईँको राम्रो राम्रो कम्पनीहरू छानेर लगानी गर्नुपर्ने अवस्था एकदम त्यो अवस्था हो। अब त्यसमा चाहिँ तपाईँको कस्तो हुन्छ भने अब लगानीकर्ताहरू चाहिँ अब दिनदिन नै घट्दाखेरि के हो त यो भनेर अलिकति तपाईँको चासो मान्ने पनि देखिएको छ।
यस्तो विश्लेषण यतिसम्म दुई थरी आइरहेका छन् कि एका थरीले बजार होइन, यो एउटा सामान्य करेक्सन हो वा एउटा ठुलो करेक्सन अब भयो, अब बजार बढ्छ, लगभग लगभग 2500 3000को हाराहारीमा बजार पुग्छ भन्ने एका थरीको विश्लेषण छ भने बजार घट्छ भन्ने अर्को विश्लेषण चाहिँ होइन, यो बजार त यो घटेको घटै गर्छ, 3 अङ्कमै बजार आउँछ भन्ने खालको दुई थरीको विश्लेषणलाई तपाईँ एउटा लगानीकर्ता भएर कसरी लिनुहुन्छ?
हजुर, मैले चाहिँ कसरी लिन्छु भन्नुहुन्छ भने अब हेर्नुहोस्, जुनै सेक्टरमा पनि नेगेटिभ पोजिटिभ कुरा गर्ने मान्छेहरू हुन्छन्। अब यसमा पनि अभियसली भइ नै हाल्छ। अब कस्तो चाहिँ हो भनेदेखि तपाईँको जुन घट्यो, जुन घटाइ थियो त्यो त्यसरी घट्नुपर्ने थिएन, किनभने कारण थिएन के। कारण किन थिएन भनेदेखि 1% ब्याज दरको कुरालाई धेरै ठुलो बनाइएको थियो कि, अरू कारण त मैले के पनि देखेको थिएन। त्यो तपाईँको 400-500 अङ्क नै घट्यो। अब तपाईँले जुन अहिले चाहिँ 2500देखि 3000 पुग्छ भन्ने जुन एउटा क्वेसन उठाउनुभयो त्यो धेरै राम्रो क्वेसन उठाउनुभयो र कसैले तपाईँको 3टा अङ्कमा आउँछ भन्ने कुरा नि गर्नुभयो, त्यो पनि राम्रो क्वेसन हो तपाईँको। अब यो दुईवटा कुरालाई म यसरी भन्छु, जस्तो 2500 3000 किन पुग्छ भन्ने कुराहरू कसरी आयो होला भने, जस्तो अहिले नेपालको सेयर बजार भनेको चक्रपथभित्र छ, यो तिथो यथार्थ भन्नै पर्छ। चक्रपथभित्र नेपाल होइन नि त, नेपाल भनेको 14 अञ्चल 75 जिल्ला हो। त्यसपछि तपाईँको अहिलेको नयाँ सिस्टममा जाने हो भने त फ्युडलमा जाने हो भने, सङ्घीयतामा जाने भए त अब त्यसको त अब कुरै नगरौँ, 7वटा 8वटा प्रान्त हुन्छ। त्यसमा तपाईँको भोलिको दिनमा त्यो पनि जाने भनेर सबै पार्टीहरू एकजुट भएकै अवस्था हो। तर कसरी जाने भन्ने कुरामा छलफल न हो, जाने त जाने नै हो।
अब मैले के जोड्न खोजेको भनेदेखि अब चक्रपथभित्र बसेर तपाईँको ब्रोकर अफिसहरू पनि अहिले जुन कारोबार गर्नुभएको छ उहाँहरूलाई छिटोभन्दा छिटो विकास गर्नुपर्छ, विस्तारित गर्नुपर्छ। किनभनेदेखि नेपालको तपाईँको 75 जिल्लामै तपाईँको यो विकास गर्ने हो भने, ब्रोकर अफिसको विस्तार गर्ने हो भने तपाईँको धेरै लगानीकर्ताहरूले सेयर किन्न पाउनुहुन्छ र उहाँहरूले चाहिँ तपाईँको आफ्नो ठाउँमा बसेर, काठमाडौँ नै आउनु परेन नि त, आफ्नो ठाउँमा बसेर सेयर किन्न थाल्नुहुन्छ र लगानीकर्ताहरू बढ्छ। त्यो बढिसकेपछि तपाईँको कस्तो हुन्छ भन्नुहुन्छ भने हाम्रो त्यति धेरै ठुलो भोल्युमको मार्केट छैन क्या। किनभने चक्रपथभित्रकै मार्केट तपाईँको काठमाडौँभित्रै चाहिँ जुन मार्केट छ त्यही मार्केट तपाईँको अहिले चलिरहेको मार्केट त तपाईँको सीमित, त्यति धेरै मान्छेको पहुँचमा त छैन नि त। तपाईँको यसलाई धेरै ठुलो विकास गर्नुपर्ने अवस्था हो। त्यसको लागि सबभन्दा सकारात्मक पक्ष के छ भन्नुहुन्छ भने अब धितोपत्र बोर्ड र नेप्सेले गर्छु भने अब यसमा पोजिटिभ के छ भने तपाईँको राष्ट्र ब्याङ्क पनि पोजिटिभ छ, अब अर्थ मन्त्रालय पनि पोजिटिभ छ। अब सबभन्दा ठुलो कुरो चाहिँ कस्तो हो भने पोजिटिभ त आफ्नो ठाउँमा छ, तर विकास गर्ने कि नगर्ने त? सेयर बजार भनेको मान्छे जस्तो नेपालमा त्यति धेरै डेभलप भइसकेको छैन, मान्छेहरूलाई त्यति थाहा छैन क्या। यसलाई त तपाईँको विकास गर्दै तपाईँको सबै मान्छेहरूलाई चाहिँ सेयर बजार भनेको यो यो हो भनेर लानुपर्छ।
मैले यहाँनिर रोकेँ तपाईँलाई, जस्तो बजार घट्नुको कारण चाहिँ यसरी पनि विश्लेषण गरिएको छ कि अहिले ठुला लगानीकर्ताहरू सबै सेयर बेचेर बसेका छन्, साना लगानीकर्ताले धानेको मार्केट छ, त्यो भएको हुनाले यो चेक एन्ड ब्यालेन्स नै भएन भन्ने कुरालाई कसरी लिनुहुन्छ?
अब यस्तो हो, तपाईँको ठुलो लगानीकर्ता कसलाई भन्ने र सानो लगानीकर्ता कसलाई भन्ने भन्ने दुईवटा कुरा हुन्छ। अब नेपालको सेयर बजारमा तपाईँको हो ठुला लगानीकर्ता केहीले सेयर बेचेर बस्नु भएको होला, अभियसली उहाँहरूलाई सेयर बेचिसकेपछि घटेर उठाउला भनेर हुने त त्यो त सिम्पल कुरा हो, साधारण कुरा हो, त्यसलाई धेरै ठुलो बिग इस्यु नै म मान्दै मान्दिनँ, किनभने बिजनेस हो होइन।
पाए हुन्थ्यो भन्ने छ।
अब साना लगानीकर्ता भनेको चाहिँ तपाईँको थोरै अहिले थोरै मात्रामा हो। अब यति तपाईँको मैले भने नि सबभन्दा ठुलो कुरो विकास हो क्या। विकास भनेको मैले अहिले जोडेँ, अब ब्रोकर अफिसलाई तपाईँको विस्तारित गर्नु पर्यो, एउटा सबभन्दा त्यो गरिहाल्नु पर्यो, आज गर्छु भोलि गर्छु होइन, त्यसलाई विस्तारित गर्नु पर्यो। र तपाईँको यो जुन सेन्ट्रलाइज छ यसलाई चाहिँ तपाईँको ठाउँ ठाउँमा लानु पर्यो।
तर नेपालको मार्केटमा त यस्ता खालका समस्याहरू नि छन् नि, जस्तो ब्रोकर को लाइसेन्स चाहिँ ब्याङ्कहरूलाई दिने भन्दा ब्रोकरहरूलाई समस्या छ, फेरि चाहिँ तपाईँको यो विस्तारित गर्नुपर्छ भन्ने गर्दाखेरि अर्को थरीलाई समस्या छ, घटाउन लागि परेकाहरूलाई बढ्छ भन्ने टेन्सन छ, बढाउन लागेकाहरूलाई घट्छ भन्ने टेन्सन छ।
हजुर हजुर हजुर
कता कता बजारमा अलिकति फोहोरी प्रवृत्ति हाबी भएको जस्तो लाग्छ वा लाग्दैन त्यसो?
एकदम कस्तो हो भने अलिकति त्यो त हो नै होइन, राम्रो ठाउँमा केही नराम्रो त हुन्छ होइन, किनभने सेयर बजार भनेको तपाईँको देशको एउटा मुटु हो, त्यहाँ केही हुने बित्तिकै देश चल्नै सक्दैन। सेयर बजार भनेको त्यो कुरो मान्छेले बुझिरहेको छैन। त्यसलाई त चलाउने नै होइन, त्यसलाई त विकास गर्ने हो, त्यसलाई ठुलो बनाउने हो। त्यसमा फोहोरी खेल जसले खेल्छ त्यो दुर्भाग्य हो।
तर आजको दिनमा हेर्ने हो भने नेपालमा सबैभन्दा बढी चलखेल हुने बजार नै पुँजी बजार हो भन्छन् नि।
एकदम त्यो हो, मैले भने त्यसलाई मैले नराम्रो भनेन, तर कस्तो हो भने अब चाहिँ चलखेल गर्न सक्दैन, किनभने तपाईँको पहिलाको जस्तो बजार होइन। पहिलाको तपाईँको जुन तपाईँको 61-62 सालको बजार थियो, तपाईँको त्योभन्दा पहिलाको जस्तो तपाईँको 55 54 55को बजार थियो, त्यो बजार अहिले होइन। अहिले धेरै विकास भइसकेको बजार हो। तपाईँको सिडिएस प्रणाली लागू भएको छ, टेक्निकल डेभलप धेरै भइसकेको छ, ब्याङ्कहरूको पुँजी वृद्धिदेखि लिएर तपाईँको इन्सुरेन्सहरूको पुँजी वृद्धिदेखि लिएर सबै कुराहरू तपाईँको पोजिटिभ कुराहरू छ। अर्को कुरो कस्तो भन्नुहुन्छ भने यसमा तपाईँको हो केही सीमित व्यक्तिले अब त्यो गर्न सक्ला, तर त्यो अवस्था छैन। जनसङ्ख्या तपाईँको जुन चाहिँ इन्भेस्टरहरूको जुन तपाईँको चाहिँ यो सेयर बजारप्रति चाहिँ जुन आकाङ्क्षा बढेर गएको छ, त्यसले गर्दाखेरि अब तपाईँको त्यस्तो एकदम छिटै तपाईँको बजार घटाउने छिटै बढाउने भनेर कसैले त्यो चाहिँ गर्छ भने त्यो राम्रो पनि होइन, त्यो गर्न पनि सक्दैन।
त्यसो तपाईँ लगानीकर्ता भएको नाताले मैले यो प्रश्न सोधेँ। आजको दिनमा नेपाली सेयर मार्केटमा अलिकति कुरा नबुझिकन वा चाहिँ तपाईँको फाइनेन्सियल एनालाइसिसहरू नगरिकन वा फन्डामेन्टल टेक्निकल एनालाइसिस केही पनि नगरिकन साथीले सेयर किन्यो वा छिमेकीले सेयर किन्यो वा छिमेकीले सेयरबाट कमायो भनेकै आधारमा नबुझिकन हाम फाल्नेको सङ्ख्या बढेको हो।
हजुर हजुर। अब यस्तो हो, त्यो तपाईँको धेरै सान्दर्भिक कुरा छ, त्यो कुरो हो तपाईँको केही हदसम्म हो। तर कस्तो चाहिँ हो भनेदेखि तपाईँको अब कम्पनीको बारेमा विश्लेषण नगर्ने, कम्पनीको अध्ययन नगर्ने, अब तपाईँको इपिएस कति हो, पिई रेसियो कस्तो हो, अब त्यहाँको सञ्चालकहरू कस्तो चाहिँ हुनुहुन्छ भनेर सबै अध्ययन नगरिकन लगानी गर्दा त तपाईँको त्यो अलिकति रिस्क त हुन्छ होइन। तर अब धेरै जस्तो चाहिँ कस्तो छ भने अहिले चाहिँ अध्ययन नगर्ने भन्ने कुरो हुँदैन, अध्ययन गरेरै लगानी गर्नेहरूको सङ्ख्या धेरै छ।
जस्तो अहिले बजार घटिरहेका बेलामा धेरैजना लगानीकर्ताको चासो चाहिँ म्युचुअल फन्डतिर छ। म्युचुअल फन्डले यति बेला लगानी गर्नु पर्थ्यो वा बजारलाई चलायमान गराउनु पर्थ्यो, ऊ चाहिँ चुप लाएर बस्यो, जुन खालको उसलाई 10% मात्र होल्ड गर्ने हो, अरू चलायमान गर्नुपर्छ भन्ने ठाउँमा अहिले 90% होल्ड गरेर बस्यो भन्ने खालको आरोप प्रत्यारोपहरू पनि चलाएको छ नि।
हजुर हजुर हजुर।
तपाईँ लगानीकर्ता भएर के भन्नुहुन्छ, म्युचुअल फन्डको भूमिका अलिकति कमजोर भएकै हो वा के हो?
अब म्युचुअल फन्डले अब जनताकै पैसा उठाएको हो होइन, अरूको त पैसा उठाएको होइन म्युचुअल फन्डले। अब उसको पनि आफ्नो नियमहरू होला, आफ्नो प्रब्लम समस्याहरू होला होइन। एक्कासी म म्युचुअल फन्ड नै गलत चाहिँ म भन्दिनँ, तर कस्तो चाहिँ हो भनेदेखि उहाँहरूले गर्दाखेरि चाहिँ तपाईँको बाई गर्न सक्नुहुन्थ्यो, त्यसरी तपाईँको मार्केटलाई घट्न रोक्न चाहिँ सक्नुहुन्थ्यो फेरि। किनभनेदेखि उहाँहरूसँग चाहिँ एउटा तपाईँको राम्रै रकम चाहिँ तपाईँहरूको जनतासँग उठाएको थियो क्या, त्यसले उहाँहरूले मार्केट मेकरको रूपमा भूमिका खेल्न सक्नुहुन्थ्यो। त्यो चाहिँ उहाँहरूले गर्नु भएन। अब त्यो नगर्नु भएको चाहिँ फेरि अब मार्केट घट्दै गर्दाखेरि झन् घट्छ झन् घट्छ जस्तो कुराहरू गर्दै जानुभयो क्या। अनि त्यहाँबाट उहाँहरूले अब न्युजमै आइसकेको छ, 4-5 महिना सेयरै उठाएको छैन, 4-5 महिना भयो भनेर न्युजहरूमै मैले हेरेको न्युजहरूमा त्यो हेर्दाखेरि चाहिँ उहाँहरूले राम्रो भूमिका खेलेको जस्तो मलाई लाग्दैन।
यस्तो समाचारकै विषय निकाल्नुभयो, पछिल्लो समय वा विशेष गरी नेपाली पुँजी बजारमा नेपाली मिडियाहरू अलिकति संयम नभइदिँदा वा केही मिडियाहरू आफ्नो हिसाबले अगाडि बढिदिँदाखेरि पनि नेपाली पुँजी बजारमा केही न केही रूपमा असर परेको हो के लाग्छ?
हजुर हजुर। हो, त्यो पनि हो। कस्तो भने केही चाहिँ अब मिडियाहरू, अब म नाम लिएर त भन्दिनँ होइन, किनभने उहाँहरूको चाहिँ कस्तो भने अलिकति घुमाएर लेखिदिने, जस्तो नेगेटिभ टाइपको लेखिदिने, पोजिटिभ छ भने पनि अब पोजिटिभ छ भने नेगेटिभ टाइपको लेखिदिने, नेगेटिभ छ भने अब पोजिटिभ टाइपको लेखिदिने। अब त्यो इन्टेन्सनली अब के हो मलाई थाहा छैन होइन। तर पत्रकार भइसकेपछि पत्रकारिताको पनि रुल अफ ल होला, विधिको शासन होला, कानुन होला, कति हदसम्म बस्ने कति हदसम्म चाहिँ लेख्ने होइन र। डेमोक्रेसी भन्दैमा हरेक तपाईँको जे मन लाग्यो त्यही लेख्ने त्यो त पाइँदैन।
कुनै न कुनै रूपमा नेपाली लगानीकर्ताहरूले नेपाली मिडियाको भूमिका वा केही मिडियाहरू गलत तरिकाले लागेका छन् भन्ने महसुस गरेको अवस्था चाहिँ हो।
अब तपाईँको केही अब त्यति धेरै पनि जान्न म, किनभनेदेखि त्यति धेरै पनि अब त्यो नेगेटिभै हो म भन्दिनँ, किनभने मिडियाहरूले पनि अब मार्केटको लागि राम्रो गर्नु पनि भएको छ। फेरि केही मिडियाहरू हुनुहुन्छ जहाँ डाइरेक्टली होइन, अलिकति, अब म पुरै म भन्दिनँ, केही अब तपाईँको जुन चाहिँ तपाईँको चाहिँ अनलाइनहरू हुनुहुन्छ उहाँहरूले अब अलिअलि अलिअलि गरेको देखिन्छ, नत्र किनभनेदेखि पुँजी बजार त तपाईँको सबैको लागि चाहिँ चाहिन्छ नि त। त्यो कारणले गर्दा त्यसलाई चाहिँ तपाईँको नेगेटिभ लेखेर राम्रै छ भने चाहिँ त्यसलाई नकारात्मक दृष्टिकोणले चाहिँ हेरेर लेखेर त केही कसैलाई पनि फाइदा हुँदैन। त्यो कारणले सबै।
जस्तो तपाईँ लगानीकर्ता भएर लगानी गरिरहनु भएको छ पुँजी बजारमा, नियमनकारी निकायहरू छन्, नेप्से, धितोपत्र बोर्ड वा लगानीकर्ता सङ्घ भन्ने पनि छ, इन्भेस्टर्स फोरम भन्ने छ, यिनीहरूको भूमिकालाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर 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 हजुर
आजको दिनमा धितोपत्र बोर्डले गरेका राम्रा वा नराम्रा काम वा नेप्सेले गरेका वा गर्न नसकेका काम वा लगानीकर्ता सङ्घले गर्न सकेका वा गर्न नसकेका कामहरू के के छन् जस्तो लाग्छ?
हजुर। अब एकदम राम्रो क्वेसन उठाउनुभयो हजुरले। अब नेप्सेले धितोपत्र बोर्डले गर्न सकेका काम र गर्न नसकेका काम भन्ने कुरोमा चाहिँ अब म तिनवटा कुरा गर्छु। अब लगानीकर्ता सङ्घले त अब घचघचेकै छ, हामीले अब मिडियाहरूमा नि हेरेका छौँ होइन, उहाँहरूले तपाईँको नयाँ लगानीकर्ता सङ्घ भनेर खोल्नु भएको छ, उहाँहरूले धेरै राम्रो कामहरू गर्नुभएको छ, जहाँ कि यहाँ चाहिँ अब कस्तो हुन्छ भने अब पोजिटिभ कुराहरू गर्ने हो, मार्केटलाई विकास गर्ने हो होइन। यहाँ चाहिँ त्यो गर्दाखेरि उहाँहरूले चाहिँ अब नेप्सेमा, धितोपत्र बोर्डमा सबैतिर, अर्थ मन्त्रालयमा सबैतिर अस्ति तपाईँको 1400 अङ्कमा अङ्क आइसकेपछि जानुभयो, उहाँहरूले घचघच्याउनु भयो, घचघचाइसकेपछि उहाँहरूले बोल्न थाल्नुभयो। तर अलिकति कस्तो समस्या हो भने सर, यो तपाईँको चाहिँ यो नेपालमा एकदम ढिला गर्ने क्या, ढिला, अब तपाईँको 500 अर्ब उडिसक्यो अनि आउने क्या विज्ञप्ति, त्यो सबभन्दा दुर्भाग्य। किनभने यो त तपाईँको जनताको पैसा थियो नि त होइन, जनताको पैसा थियो, ब्याङ्कको लगानी हो होइन, लोन लिएर कतिले लोन लिएर चाहिँ लगानी गर्नुभएको छ, तपाईँको कतिले तपाईँको एउटा चाहिँ सानो सानो पुँजीलाई एक ठाउँमा राखेर, चाहे त्यो चाहिँ जाहेरी खाने मान्छेहरू होस्, चाहे तपाईँको चाहिँ सानो साना चाहिँ तपाईँको विद्यार्थीहरू होस्, सबै सेक्टरका मान्छेहरूले लगानी गरेको थियो क्या। अनि त्यस्तो बेलामा त्यत्रो मार्केट घटिसकेपछि अनि लास्टमा आएर उहाँहरूले बोलिदिनु भयो, त्यो धेरै ढिला भइसकेको थियो, अबका दिनमा नहोस् भन्ने मेरो व्यक्तिगत तर्फबाट म त्यो भन्छु।
जसो तपाईँ लगानीकर्ता भएर भनिदिनुहोस् न, बुँदागत रूपमा कहाँ कहाँनिर चाहिँ कमजोरी छन् वा ती खाल्डाहरू छन् जसलाई पुर्नुपर्ने छ सम्बन्धित निकायले, र बुँदागत रूपमा यो यो भइदियो भने चाहिँ लगानीकर्ताहरू फाइदामा जान्थे होलान् भन्ने के के लाग्छ?
कमजोरी अब लगानीकर्ताहरू फाइदामा जाने भने त मार्केटै बढ्नु पर्यो होइन, अनि फाइदामा जाने हो। तर म के भन्छु भने पहिलो नम्बरमा तपाईँको अनलाइन ट्रेडिङ हुनु पर्यो, अनलाइन ट्रेडिङ एकदम होइन। त्यसपछि ब्रोकरलाई विस्तारित विकास गर्नु पर्यो। तपाईँको अहिले मैले भनि नै सकेँ, ब्रोकरलाई विस्तार गर्नु पर्यो, अनलाइन ट्रेडिङ हुनु पर्यो, अनि विदेशी लगानी भित्र हुनु पर्यो। जुन तपाईँको एनआरएनहरू हुनुहुन्छ तपाईँको चाहिँ उहाँहरूलाई एउटा नियम बनाएर उहाँहरूलाई भित्राउनु पर्यो। त्यो भइसकेपछि हाम्रो मार्केट ठुलो हुन्छ। र अर्को कुरो कस्तो हो भने तपाईँको बुँदागतमा तिनवटा कुरा चाहिँ त्यो भयो। अनि एउटा मेन एउटा म के भन्छु भने जहिले पनि मैले कुरा गर्दाखेरि के गर्छु भने अब राजनीतिलाई हामी धेरै ठुलो एउटा देशको लागि त राजनीति ठुलो नै हो। हेर्नुहोस् है, तपाईँको राजनीति चाहिँ जुन अस्थिरता छ त्यो तपाईँको स्थिरता हुनुपर्छ होइन, स्टेबल हुनुपर्छ। त्यो कारणले गर्दाखेरि तपाईँको जस्तो हुन त अब नेपालमा अहिले राजनीति त नराम्रो छैन होइन, केही अलिकति केही सीमाङ्कनको विषयमा यो जुन हाम्रो चाहिँ ठुलो दलहरू हुनुहुन्छ उहाँहरूको अलिकति मतभेद हो। फेरि त्यो कुरो हेर्नुहोस्, कुनै ठुलो कुरो होइन, यो एक घन्टामै सर्ट आउट हुन्छ। किनभनेदेखि एउटा कुरो के थाहा छ भने मलाई सुशील कोइरालाले कुनै सुशील कोइरालाजी प्रधानमन्त्री हुँदाखेरि अघिल्लो दिनसम्म मान्छेहरू यसरी मिडियामा बोल्दै हिँड्नुभयो, कुनै हालतमा संविधान आउँदैन। भोलिपल्ट संविधान आयो। 10 वर्ष जनयुद्ध, तपाईँको सहमति भयो, मेलमिलाप भयो, शान्ति प्रक्रियामा आयो। अब अहिले देश के भएको छ त? कन्स्टिट्युसन बनेको छ, त्यसलाई लागू गर्ने हो। सबै तपाईँको राजनीतिक दलहरूको एजेन्डा भनेको विकासै छ। किनभने तपाईँको अब नेपाल फर्किँदैन क्या, पुरानो शताब्दीतिर जाँदैन, नेपाल त विकासतिर जाने हो नि। यदि विकास गरेन भने यति ठुलो देशको बिचमा हामी छौँ नेपाल, जुन चाइना छ हाम्रो उत्तरमा, दक्षिणमा इन्डिया छ। तपाईँको एउटा बङ्गलादेशसँग हाम्रो इन्डेक्स जाँचौँ, हामी कति तल छौँ। इन्टरनेसनल तपाईँको रुल अनुसार पनि हामी धेरै तल छ इन्डेक्स। र अरू मैले भन्न खोजेको कुरो के हो भने चाइनाको जुन प्रगति छ, जुन इन्डियाको प्रगति छ, त्यसको बिचमा हामी भइरहँदाखेरि हामी सधैँभरि झगडा गरेर बस्न त सक्दैनौँ होला। त्यो कुरो नेताहरूले पनि बुझ्नुभएको छ। त्यो कारणले सबै पार्टीको नेताहरूले सबै मिलाएर अघि बढ्नुहुन्छ।
यो राजनीतिक स्थिरता भयो वा तपाईँले भने जस्तै लगानीकर्ताहरू एनआरएनहरू भित्र नेपाली पुँजी बजारमा भित्रिनु भयो वा भनौँ अनलाइन ट्रेडिङ भयो, सबै हामीले जुन जुन यति भइदियो हुन्थ्यो भन्ने खालको कुराहरू गरिरहेको छौँ नि, यी सबै सकारात्मक परिवर्तनहरू भयो भने चाहिँ नेपालको पुँजी बजार कहाँ पुग्छ होला?
हजुर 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 हजुर। अब तपाईँले यो पनि मलाई एकदम राम्रो क्वेसन गर्नुभयो है। अब म चाहिँ कानुनलाई समातेर बोल्छु, मैले यति पुग्छ भनेर मलाई बोल्नलाई लाइसेन्स नेपाल सरकारले दिएको छैन हेर्नुहोस्। तर यो तिनवटा कुराहरू भएर राजनीतिक राम्रो भयो भने हामीले नसोचेको, कल्पना नगरेकै हुन्छ क्या। किनभनेदेखि तपाईँको अनलाइन ट्रेडिङ हुने बित्तिकै इन्डियामा लगभग 4-5 हजार नेप्से थियो, 15-16 हजार पुगेकै हो है। अब तपाईँको अहिलेको समयमा चाहिँ जस्तो भुटानमा नि अनलाइन ट्रेडिङ नै छ होइन। अब बङ्गलादेशको हेर्नुहोस्, तपाईँको अब श्रीलङ्का हेर्नुहोस् है। अब तपाईँको सबै हेर्दाखेरि हाम्रो देश चाहिँ तपाईँको एकदम तल छ नेप्से।
हामी लगानीकर्ता भएर पनि हाम्रो पुँजी बजार चाहिँ प्रविधिका हिसाबमा केही कमजोर भएको हो भन्ने कुरा चाहिँ लगानीकर्ताले फिल नै गरेको कुरा हो।
हजुर एकदम एकदम फिल गरेको। किन भन्नुहुन्छ भने हजुरको दाई अमेरिकामा होइसिन्छ मानिलिउँ, मेरो भाइ अस्ट्रेलियामा छ, उहाँहरू ग्रिन कार्ड हुनुहुन्छ ल मानिलिउँ एकछिनको लागि। अब उहाँहरूले सेयरमा लगानी गर्नु पर्यो भने कसरी गर्ने? त्यसको लागि त अनलाइन ट्रेडिङ चाहियो, त्यसको लागि त सरकारले एनआरएनलाई कसरी भित्र्याउने हो त्यो पनि नियम लिएर आउनु पर्यो। त्यो भइसकेपछि त बाटो खोल्छ नि त उहाँहरूलाई। अन्त उहाँहरू त तपाईँको अस्ट्रेलियामा बसेर सेयर किन्नुहुन्छ, अमेरिकामा बसेर सेयर किन्नुहुन्छ, क्यानाडामा बसेर सेयर किन्नुहुन्छ।
यहाँ त विराटनगरमा बस्नेहरूलाई अप्ठ्यारो भइरहेछ, हुम्ला जुम्ला त पर कुरै छोडिदियो।
एकदम एकदम त्यही त मैले अहिलेदेखि के भनिरहेको छु भने अनलाइन ट्रेडिङ र तपाईँको ब्रोकरको विस्तार, अनलाइन ट्रेडिङ ब्रोकरको विस्तार हुन्छ, यही ब्रोकरलाई चाहिँ तपाईँको विस्तार गर्नु पर्यो होइन। सबभन्दा पहिलो प्राथमिकता चाहिँ यही ब्रोकरलाई दिनुपर्छ। यदि यो ब्रोकरले गर्न सक्दिनँ भन्यो भनेपछि अथवा ब्रोकरले सकेन भने चाहिँ अभियसली अल्टरनेट अरूलाई दिनुपर्छ। त्यो भइसकेपछि
जस्तो ब्याङ्कहरूलाई ब्रोकर लाइसेन्स दिनुपर्छ भन्ने कुरालाई एउटा लगानीकर्ता भएर कसरी लिनु भएको छ?
मैले के भन्छु भनेदेखि अब जस्तो अहिलेको ब्रोकरहरू हुनुहुन्छ उहाँहरू सबैजना तपाईँको नराम्रो हुनुहुन्छ म भन्दिनँ। उहाँले दुःख गर्नुभएको छ, सङ्घर्ष गर्नुभएको छ। हिजोको दिनमा 300 नेप्से हुँदा पनि उहाँहरूले गर्नुभयो, नगरेको होइन, होइन। तर कस्तो हो भने समय सापेक्षिक परिवर्तन हुनुपर्छ। किनभने तपाईँको अहिले हिजोको बजार र अहिलेको बजारमा धेरै फरक छ। तपाईँको 50 करोड, तपाईँको अहिले त बजार घटेर 50 करोड भएको छ। बजार बढ्ने बित्तिकै तपाईँको 1 अर्ब, 1.5 अर्ब, 2 अर्ब तपाईँको ट्रान्जेक्सन हुन्छ नै। त्यो भइसकेपछि तपाईँको उहाँहरूले चाहिँ के गर्नु पऱ्यो भने आफ्नो चाहिँ जुन अफिस छ, ब्रोकर अफिस छ, त्यसलाई तपाईँको विस्तार गरेर शाखाहरू खोल्नु पऱ्यो, ठाउँ ठाउँमा शाखा खोल्नु पऱ्यो क्या। यो चक्रपथभित्र बसेर मात्रै त हुँदै हुँदैन। तपाईँको यो त एकदम दुर्भाग्य हुन्छ। हेर्नुहोस्, यो विस्तारित भएन, विकास भएन भने दुर्भाग्य हुन्छ। यदि उहाँहरूले त्यो चाहिँ गर्न सक्नु भएन भने, अब गर्न नसकेपछि त अल्टरनेटमा तपाईँ हजुरले भनेको जस्तै ब्याङ्क पनि अल्टरनेटको कुरा हो, ब्याङ्कलाई दिँदा पनि भइ नै हाल्छ। किनभने ब्याङ्कको त संरचनाहरू अब 75 जिल्लामा छ प्रायः जसो।
समग्रमा लगानीकर्तालाई चाहिँ फाइदा नै हुन्छ है?
समग्रमा लगानीकर्तालाई त फाइदा नै हुन्छ हजुर, होइन। अब यो देशको पनि त राम्रो हुन्छ, देशलाई पनि राम्रो हुन्छ नि। तपाईँको सेयर बजार बढ्नु भनेको लगानीकर्ता त आफ्नो ठाउँमा फाइदै होला, किनभनेदेखि अब सोचेर राम्रो कम्पनी किन्नु भयो भने फाइदा नै हुन्छ, नराम्रो किन्दा त अब तपाईँको त्यो भन्न सकिँदैन। सबै कम्पनीहरू नराम्रा पनि हुँदैनन्, सबै कम्पनीहरू राम्रा पनि हुँदैनन्। अब तपाईँको बाँकी रह्यो तपाईँको फाइदाभन्दा एउटा फाइदाको कुरा आयो, अर्को तपाईँको देशको तपाईँको आर्थिक पनि त तपाईँको चाहिँ एउटा मुटु हो नि त सेयर बजार त। एउटा तपाईँलाई सानो इक्जाम्पल दिउँ म, चाइनामा जब मार्केट क्राइसिस भयो, मार्केट डाउन हुँदाखेरि सरकारले सेयर किनेर तपाईँको होल्ड गरेर राखिदियो सरकारले, अनि पछि बिस्तारै छोड्दै गयो। भनेको अर्थ के रहेछ त सेयर बजार? सेयर बजार त तलमाथि हुन दिँदै दिँदैन नि। डेभलप विकसित मुलुकहरूले त त्यो गर्नै दिँदैन। तर हाम्रो चाहिँ कस्तो छ भनेदेखि भर्खर सुरु भएको बजार हो, भर्खर बामे सरेको बजार यो त विकास हुन नै धेरै बाँकी छ। विकास भइसकेपछि त तपाईँको माथि त जान्छ नै, कसैले रोक्नै सक्दैन। फेरि एउटा कुरो म के भन्छु भने विकास त कसैले रोक्नै सक्दैन, एक दिन त विकास हुन्छ नै, तर त्यो धेरै टाढा पनि जाँदैन। नेपालको स्थितिमा सबै कुरो मिलेको अवस्था छ, संविधान लागू गर्ने त हो।
भनेको आजको दिनमा जसरी बजार घटिरहेछ, अब एकदमै घट्छ भन्ने खालको विश्लेषण चाहिँ सत्य हुँदैन।
हजुर, अब यो क्वेसन पनि राम्रो गर्नुभयो, एकदम घट्छ भन्ने विश्लेषण। अब म के भन्छु भनेदेखि मसँग पैसा छ, मैले कुनै कम्पनीको सेयर किनेँ अथवा सेयर बजारमा लगानी गरेँ र दुई चार पैसा कमाइ भयो, सेयर बेचेँ। अब बेचिसकेपछि सेयर बजार घट्छ, अब सेयर बजार खतमै हुन्छ भन्दै हिँडेँ क्या म, त्यो एउटा पनि जत्था छ क्या मार्केटमा। आफूलाई हुन्जेल राम्रो हुन्छ, आफू निस्केपछि के मतलबै भएन, जे मन लाग्छ त्यही बोल्ने, त्यो जत्था एउटा छ, तर त्यसले काम गर्दैन। किनभने
त्यस्ताका पछाडि कोही पनि लगानीकर्ता लाग्दैन।
त्यो त लाग्ने नै होइन नि, त्यो त्यस्तो नेगेटिभमा त तपाईँको लाग्ने नै होइन नि। आफूले किनुन्जेल चाहिँ ठिक, अनि आफूले बेचेर ना प्रफिट बुक गरेर अनि बजार 3टा 9मा आउँछ, तपाईँको 1000मा आउँछ, 1200मा आउँछ, कसले लाइसेन्स दिएको छ उहाँहरूलाई? नेपाल सरकारको कुन निकायले लाइसेन्स दिएको छ यति अङ्कमा आउँछ भनेर उहाँहरूलाई बोल्नलाई? उहाँ त ध्यान दिनु परेन, किन नियम कानुन लाग्दैन हजुर?
ती कुराहरू ध्यान दिनु पर्यो।
तपाईँले अहिले मलाई क्वेसन सोधिस्यो नि, मैले के भने, म यति अङ्क पुग्छ भनेर मैले लाइसेन्स पाएको छैन, म भनिदिन्थेँ नत्र यति अङ्क पुग्छ भनेर। अभियसली त्यो तिनवटा कुराको कुरो गरेको छु मैले, ब्रोकरको विस्तारित, तपाईँको अनलाइन ट्रेडिङ, तपाईँको त्यसपछि एनआरएनको लगानी।
हवस् त, यो विशेष संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you.
आदरणीय दर्शकहरू, उहाँसँगको यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई फेसबुक, युट्युब र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ। आजका लागि कार्यक्रम सकियो। आर्थिक क्षेत्रका खास समाचार अपडेटका लागि www.arthasarokaar.com हेर्दै रहनुहोला। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।